हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमार्य मुनीन्द्र देवार चितशेखराय चन्द्रार्क वैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण, श्री शिव महापुराण निरन्तर श्रवण गर्दै आउने क्रममा तपाईँ हामी आजको नयाँ भाग, भाग 121 मा उपस्थित भएका छौँ। जहाँ जहाँबाट श्री शिव महापुराण हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवान देवाधिदेव महादेवको असीम कृपा बनिरहोस्, सबैलाई राम्रो होस्, भगवानको कृपाले सबैका इच्छा सिद्धि हुन्, भगवानमा भक्तिभाव लागिरहोस्। हामीले यही प्रार्थना गर्दछौँ, यही कामना गर्दछौँ। प्यारो भक्त भागवतहरू, हामीले यहाँ कथा श्रवण गर्दै थियौँ कि जो उपमन्यु ऋषिले भगवान श्री कृष्णलाई यी ज्ञानका कुराहरू श्रवण गराउनु भएको छ। श्री साम्ब सदा शिवजीका यी महिमाका बारेमा उहाँले श्रवण गराउनु भएको छ। प्यारो भक्त भागवतहरू, उहाँले श्रवण गराउनु भयो यहाँनिर त भगवान श्री कृष्णले प्रश्न सोध्दै अगाडि बढ्दै हुनुहुन्छ। त त्यही क्रममा उनै साम्ब सदा शिवले आफ्नी पत्नी पार्वतीलाई पनि यी ज्ञानका कुराहरू श्रवण गराउँदै हुनुहुन्छ। तपाईले जुन प्रश्न सोध्नु भएको थियो नि, त्यही प्रश्न पार्वतीले आफ्ना स्वामी देवाधिदेव महादेवसँग प्रश्न गर्नुभएको थियो र महादेवले जुन उत्तर दिनुभएको छ त्यही उत्तर म तपाईलाई सुनाउँदैछु भनेर उपमन्यु ऋषिले श्रीकृष्ण भगवानलाई भन्दै हुनुहुन्छ। सबले भनौँ एकचोटि हर हर महादेव। र हामीले श्रवण गर्दै थियौँ प्यारो भक्त भागवतहरू, साम्ब सदा शिवले भन्नुभयो यो प्रलय हुने समय आएपछि जुन समयमा चराचर जगत नष्ट भयो त त्यो सबै विलीन भयो, ममा ती सारा चाहिँ प्रकृतिमा समायोजित भएर त्यसैमा विलीन हुन्छन् सारा प्रपञ्चहरू भनेर यसरी उहाँले भन्नुभएको थियो र ती सबै मैभित्र छन्। यसको मतलब भगवान शिवजीले यसरी भन्नुभएको थियो। प्यारो भक्त भागवतहरू, अब यहाँनिर धेरै कुराहरू छन्। यसकारण उहाँले भन्नुभएको थियो मेरो शक्तिबाट अब यहाँनिर मैले जति पनि चिजवस्तुहरूको संरक्षण गर्छु तिनीहरूको नष्ट मैले गर्दिनँ अथवा केहीले पनि गर्न सक्दैन। जसको मैले संरक्षण गर्छु उनीहरूको र जो चिजवस्तुको मैले संरक्षण गर्नका लागि म तत्पर रहन्छु ती वस्तुहरू नष्ट हुँदैनन्। त त्यही समयमा मबाटै भगवान श्री हरि विष्णु प्रकट हुनुभयो। जलभित्र शेष नागको ओछ्यानमा उहाँ सुत्नुभयो। त्यस पछाडि उहाँकै नाभि कमलबाट ब्रह्माजीको उत्पत्ति र ब्रह्माजीबाट यहाँ विभिन्न मानसिक पुत्रहरू उहाँले उत्पन्न गराउनु भएको छ। यहाँ विशेष 10 मानस पुत्रहरूको बारेमा यहाँनिर बताइएको छ प्यारो भक्त भागवतहरू। अब यहाँनिर ती पुत्रहरूको सिद्धिका लागि अथवा पुत्रहरूको सिद्धि बढाउन ब्रह्माजीले भगवान शिवजीको आराधना गर्नुभएको थियो कि ज्ञान प्राप्त गर्नु पर्यो नि त ती पुत्रहरूले। अनि जब ज्ञान प्राप्ति हुन्छ तब न यहाँनिर आफूले चालेका कदमहरूमा अगाडि बढ्न सकिन्छ अथवा जब ज्ञान प्राप्त हुन्छ त्यस पछाडि सृष्टि गर्न सकिन्छ, स्थिति गर्न सकिन्छ, पालन गर्न सकिन्छ। त्यसका लागि उहाँले प्रार्थना गर्नुभयो।
हिजो हामीले यो सबै कुरा श्रवण गरिसकेका छौँ र भगवान शिवजीबाट उहाँका पाँच मुखबाट पञ्चाक्षरी मन्त्र निक्लिएको थियो र त्यही मन्त्रलाई भगवान ब्रह्माजीले धारण गर्नुभयो, त्यसलाई सिद्ध गर्नुभयो भनेर पनि हामीले यो कथा श्रवण गरिसक्यौँ प्यारा भक्त भागवतहरू। त्यसलाई के गर्नुभयो? ब्रह्माजीले सिद्ध गर्नुभयो प्यारा भक्त भागवतहरू। अब यहाँनिर हेर्नुहोस्, त्यस पछाडि उहाँले आफ्ना पुत्रहरूलाई विधिपूर्वक त्यो मन्त्रको र त्यसको अर्थको उपदेश पनि दिनुभयो भनेर यहाँनिर बताइएको छ। पुत्रेभ्यः प्रददौ मन्त्रं मन्त्रार्थं च यथा तथम। जस्तो थियो त्यो मन्त्र जस्ताको तस्तै अर्थसहित खुलाएर आफ्ना पुत्रहरूलाई पनि प्रदान गर्नुभयो, उपदेश दिनुभयो। ब्रह्मबाट त्यो मन्त्र पाएपछि मेरो आराधना गर्ने अभिलाषा भएका ती पुत्रहरूले अथवा ब्रह्माजीका पुत्रहरूले, मुनिहरूले ब्रह्माले बताएको विधि अनुसार त्यो मन्त्रको जप गर्दै सुमेरु पर्वतको रमणीय शिखर मुञ्चवान पर्वतको नजिकमा उनीहरू गए र 1000 अलौकिक वर्षसम्म ज्यादै कठोर तपस्या गरे। कसले भन्दै हुनुहुन्छ? भगवान शिवजीले भन्दै हुनुहुन्छ पार्वतीलाई। त मेरो आराधना गर्न थाले उनीहरूले त्यहाँ गएर। उनीहरू लोकको सृष्टि गर्नका लागि धेरै उत्साहित थिए अथवा यहाँनिर आफूले पनि सृष्टि गर्न सकौँ भन्ने चाहना राख्दथे ती ब्रह्माजीबाट उत्पन्न भएका पुत्रहरूले। त्यति साह्रो उत्साहित थिए। यसकारण वायुको भोजन गरेर कठोर तपस्या गर्न थाले। त्यहाँ जहाँ उनीहरूले तपस्या गरिरहेका थिए त्यो मुञ्चवान पर्वत मेरा लागि सधैँ प्रिय छ। फेरि हे देवी, मेरा भक्तहरूले निरन्तर रूपमा त्यसको रक्षा गरिरहेका छन्, त्यसको रक्षा गरिरहेका छन् भनेर यहाँनिर भगवानले भन्नुहुन्छ। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्, ती ऋषिहरूको भक्तिभावबाट, भक्तिबाट प्रभावित भएकाले मैले उनीहरूलाई प्रत्यक्ष दर्शन दिएँ। त्यो समयमा उनीहरूको भक्ति देखेर मैले के गरेँ? दर्शन दिएँ भन्नुहुन्छ यहाँनिर। तेषां भक्तिमहं दृष्ट्वा सद्यः प्रत्यक्षताम्यां ऋषिं छन्दं सकीलं च बीजशक्तिं च दैवतम्। यहाँ भन्नुहुन्छ प्यारा भक्त भागवतहरू, उनीहरूको यो भक्तिभाव र श्रद्धा देखिसकेपछि म गएँ, मैले गएर उनीहरूलाई प्रत्यक्ष दर्शन दिएर यो 5 अक्षर भएको मन्त्रको ऋषि, छन्द अनि देवता, बीज, शक्ति, किलक 6वटा अङ्गको न्यास अनि दिङन्यास जप गर्दा मन्त्र उच्चारण गर्दै चुड्की बजाएर दिशा बन्धन गरिन्छ नि, हो त्यो, र विनियोग सहितको यथार्थ ज्ञान गराइदिएँ भनेर भगवान्ले भन्नुहुन्छ। कसले? शिवजीले भन्नुभयो। मैले यसरी उनीहरूलाई सबै ज्ञान दिएँ, मैले पनि दिएँ। मैले संसारको सृष्टि बढाउने इच्छाले तिनीहरूलाई मन्त्रको सबै विधि पनि बताएँ। त्यस पछाडि त्यो मन्त्रको प्रभावले तपस्यामा धेरै अगाडि बढेर देवता, असुर र मनुष्यहरूको सृष्टिको विस्तार गर्न थाले उनीहरूले। अब यस 5 अक्षर भएको मन्त्रको स्वरूपका विषयमा बताउँछु भनेर भन्नुहुन्छ भगवान शिवजीले पार्वतीलाई। यहाँ भन्नुहुन्छ आरम्भमा नमः पद र त्यस पछाडि शिवाय पद प्रयोग गर्नुपर्दछ भनेको नमः शिवाय, यो यसरी मन्त्रको जप गर्नुपर्दछ। यही त्यो 5 अक्षर भएको विद्या हो जुन सबै श्रुतिहरूको शिरको ताज हो भनेर बुझ्नुपर्दछ। सबै शब्दहरूको सनातन बीज यही मन्त्र हो। यो विद्या सबैभन्दा पहिले मेरो मुखबाट निस्किएकाले, मेरो मुखबाटै निस्किएको हुनाले यसबाट मेरै स्वरूपका विषयमा स्पष्ट व्याख्या भएको छ। यसको एउटी देवीको रूपमा ध्यान गर्नुपर्दछ। यी देवीको शरीरको कान्ति सुनौलो छ। यो मन्त्रद्वारा अब यहाँनिर यहाँ बताइयो प्यारो भक्त भागवतहरू कि यो मन्त्रको प्रयोगद्वारा मेरो पनि ध्यान हुन्छ भने अब म र देवी त एउटै हौँ अथवा एउटै शरीरको आधा आधा भाग हो, यसको मतलब त्यसरी बुझ्नु पर्यो हामीले। भन्नुहुन्छ तिमी र म त के हौँ, आधा आधा हौँ भनेर भन्नुहुन्छ भगवान्ले। अब ती देवी, यी देवीको शरीरको कान्ति कस्तो छ त भन्दा सुनौलो छ। अब यिनी 4 हात 3वटा आँखाले सुशोभित भएकी छन्, राम्रो सुन्दर शरीरवाली छन्। यिनको शिरमा बाल चन्द्रमाको मुकुट शोभायमान भएको छ। यिनले दुईटा हातमा कमल र नीलकमल लिएकी छन् भने दुईटा हातमा वरद र अभय मुद्रा धारण गरेकी छन्। यिनको मुखको आकृति शान्त छ। यिनी सबै शुभ लक्षण सम्पन्न र सबै आभूषणले विभूषित भएकी छन्। यिनी सेतो कमलमा विराजमान भएकी छन्। यिनको कालो घुँघरी परेको कपाल ज्यादै शोभायमान रहेको छ। यिनका अङ्गहरू पाँच वर्णका छन्, जसका किरण प्रकाशमय भइरहेका छन्। ती वर्ण पहेँलो, कालो अनि धुम्र, सुनौलो र रातो हुन्। यसरी बुझ्नु पर्यो। जसका किरण प्रकाशमय भइरहेका छन् ती किरणहरूको वर्ण कस्तो छ भन्दा यस्ता छन्। यसको मतलब भन्न खोजेको कुरा यो। यी वर्णहरू यदि अलग अलग प्रयोग भएका छन् भने यिनलाई बिन्दु र नादले विभूषित गराउनु पर्दछ। बिन्दुको आकृति आधा चन्द्रमा जस्तै र नादको आकृति बत्तीको ज्वाला जस्तै छ। हुन त यो मन्त्रका सबै अक्षर बीजरूपी छन् भनेर बताइएको छ यहाँ प्यारो भक्त भागवतहरू। तर पनि तिनीहरूमा अन्य अक्षरलाई यो मन्त्रको बीज सम्झनु पर्दछ। के सम्झनु पर्दछ? अन्य मन्त्रको बीज सम्झनु पर्छ। यो कुरा हो। लामो स्वरले उच्चारण गर्दा जुन चौथो वर्ण छ त्यसलाई किलक र पाँचौं वर्णलाई शक्ति मान्नुपर्दछ। यो मन्त्रका ऋषि वामदेव हुन् भनेर बताइएको छ। भने छन्द पंक्ति हो। म भगवान शिवको यो मन्त्रको देवता हुँ भनेर भन्नुहुन्छ। अनि नकार सहितका वर्णका ऋषि सिलसिलाबद्ध रूपमा गौतम, अत्रि, विश्वामित्र, अङ्गिरा र भरद्वाज हुन् भनेर बताइएको छ। अब यस्तै प्रकारले यसै गरी पाँचवटा अक्षरका छन्द सिलसिलाबद्ध रूपमा गायत्री, अनुष्टुप, त्रिष्टुप, बृहति र विराट हुन्। ती पाँचवटा अक्षरका देवता सिलसिलाबद्ध रूपमा इन्द्र, रुद्र, विष्णु, ब्रह्मा र स्कन्द हुन् भनेर बताइएको छ। मेरो पाँचवटा मुख यी नकार सहितका अक्षरहरूको स्थान हो भनेर भगवानले भन्नुहुन्छ। यहाँ यो पाँच अक्षर भएको मन्त्रको पहिलो अक्षर उदात्त हो, दोस्रो चौथो पनि उदात्त र पाँचौँ स्वरित र तेस्रो चाहिँ के हो? अनुदात्त हो। यो व्याकरणमा हामीले पढ्नुपर्छ हैन। यो पाँच अक्षर भएको मन्त्रको मूल विद्या शिव, शैव, सूत्र र पञ्चाक्षर हो। शैव बीज ओमकार मेरो विशाल हृदय, नकार शिर, मकार टुप्पी, शिकार कवच, वकार आँखा र यकार अस्त्र हो भनेर बताइएको छ। यी वर्णहरूको अन्तमा चतुर्थी विभक्ति सहित सिलसिलाबद्ध रूपमा नमः स्वाहा, वसट हुम, वौसट र फट जोडेको यसरी जोडिन्छ र जोडेपछि यो के हुन्छ? अङ्गन्यास हुन्छ। सबले भनौँ हर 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 महादेव। यो कुरा हो। अब यहाँनिर अगाडि गएर बताइएको छ प्यारा भक्त भागवतहरू कि यो थोरै भेदसहित अब तपाईको पनि मूल मन्त्र हो भनेर बताउनु भएको छ। त्यो पाँच अक्षर भएको मन्त्रमा जुन पाँचौं वर्ण छ, पाँचौं वर्ण य छ जुन, त्यसलाई 12औं स्वरले विभूषित गर्नुपर्छ। वा नमः शिवायको ठाउँमा नमः शिवायै भन्दा यो देवीको मूल मन्त्र हुन्छ। फेरि ओम नमः शिवायै भनियो भने त्यो के भयो? देवीको मूल मन्त्र भयो। ओम नमः शिवाय भनियो भने त्यो के भयो? शिवजीको मन्त्र भयो। यसकारण मनुष्यले यो मन्त्रले मन, वचन र शरीरको भेदले हामी दुवैको पूजा, जप र होम लगायत गर्नुपर्दछ भनेर भगवान शिवले पार्वतीलाई यो कुरा भन्दै हुनुहुन्छ। यसरी पूजा गर्ने साधक अवश्य मुक्त हुन्छ। ओम शिवायै नमः भन्दाखेरि पनि यो गलत भएन। फेरि यसो भने भने भक्तहरूले तिम्रो भजन गरे भनेर बुझिन्छ, ओम शिवाय नमः भने भने भक्तहरूले मेरो भजन गरे भनेर बुझिन्छ भनेर भगवान शिवजीले प्रष्ट रूपमा देवी पार्वतीलाई भन्दै हुनुहुन्छ। हामीले यसरी बुझ्नु पर्यो। अब यहाँ भन्नुहुन्छ अगाडि गएर, यसरी मेरो पूजा गर्ने साधक अवश्य पनि मुक्त हुन्छ भनेर भन्नुहुन्छ। ममा मन लगाएर जे जति क्रम वा व्युत्क्रम उल्टो पाल्टोबाट जति पनि कर्महरू गरेको छ त्यो कल्याणदायक र मलाई प्रिय लाग्दछ अथवा मेरै लागि कर्म गर्दछ व्यक्तिले भने त्यो त मेरा लागि प्रिय लाग्ने भइगयो, उहाँले यो भन्न खोज्नु भएको हो। तर पनि जो मेरा परम भक्त छन् र कर्म गर्न ज्यादै विवश भएका छैनन्, अब तिनीहरूका लागि सबै शास्त्रहरूमा मैले नै नियम बनाएको हुनाले तिनीहरूले नियमको पालना अवश्य गर्नुपर्दछ। जसले नियमको पालना गर्दछन् उनीहरूको कल्याण अवश्यमेव हुनेवाला छ। तर नियमको पालन गर्दैनन् भने कल्याण हुन कठिन छ।
यहाँ भन्नुहुन्छ अब म पहिले मन्त्रको दीक्षा लिने विधिका विषयमा बताउँछु। त मन्त्र त लिनु पर्यो नि त, हैन, गुरुबाट मन्त्र लिनु पर्यो, अनि जप्यो भने पो त्यो मन्त्रको चाहिँ सिद्धि हुन्छ, त्यो मन्त्रले हामीलाई तार्छ। ल हेर्नुहोस्, यहाँ भन्नुहुन्छ जसको अभावमा मन्त्रको जप निष्फल हुन्छ भनेर बताउनुहुन्छ। आज्ञा, क्रिया, श्रद्धा र दक्षिणा विहीन गरिएको जप सधैँ निष्फल हुन्छ। हामीले जप गर्छौँ भने पनि फेरि यहाँ दक्षिणाको कुरा आयो, फेरि हामीले जप गर्दछौँ, कथा सुन्दछौँ। हुन त अब यहाँ फेरि अलग, यहाँ गलत अर्थ अथवा अलग अर्थ त नलागोस्, होइन। अब यहाँनिर त्यही बताइयो प्यारो भक्त भागवतहरू, सकेको आफूले श्रद्धासहित, श्रद्धा हुनु पर्यो, अनि दक्षिणा सहित हामीले जप गर्छौँ भने त्यो जप सफल हुन्छ। यसको मतलब हामीले यसरी बुझ्नु पर्यो। अब यसमा बुझ्नुपर्ने कुराहरू धेरै छन्। मेरो स्वरूप रूपी यहाँ भन्नुहुन्छ, मेरो स्वरूप रूपी मन्त्र आज्ञा सिद्ध, क्रिया सिद्ध, श्रद्धा सिद्ध, दक्षिणा सम्पन्न भयो भने त्यो सिद्ध हुने हुँदा त्यसबाट फल प्राप्ति हुन्छ भनेर यहाँनिर बताउनु भएको छ। त्यसबाट पूर्ण फल साधकले प्राप्त गर्न सक्दछ, किनभने जप गरेको पनि एउटा यज्ञ हो, यज्ञ दक्षिणा सहितको हुनुपर्दछ। यसको मतलब शिष्यले पहिले तत्त्वका ज्ञाता आचार्य सधैँ जप गरिरहने अनि यहाँनिर ध्यान योगमा एकाग्रतापूर्वक लागेका ब्राह्मण गुरुको सेवा गरेर तिनलाई सन्तुष्ट बनाउनु पर्दछ साधकले जहिले पनि। यदि त्यसो गर्छन् भने त्यो जपेको जपको पूर्ण फल उनीहरूले प्राप्त गर्न सक्दछन्, होइन भने त्यो जपको पूर्ण फल प्राप्त गर्न अलि गाह्रो हुन्छ। उसले आफ्नो मन, वचन, शरीर, धनले आचार्यको पूजा गर्नुपर्दछ। उसले वैभवशाली छ भने उसले गुरुलाई, अब आफूसँग धन छ भने भन्नेको कुरा आयो फेरि अब यहाँ, होइन, वैभवशालीको मतलब उसँग धन सम्पत्ति छ अलिकति केही हदसम्म भने, होइन, आफूले चाहिँ कसैलाई दान गर्दा अथवा आफूले चाहिँ दक्षिणाका रूपमा दिँदाखेरि आफ्नो जीविकै सकिँदैन भने, दिँदाखेरि सन्तुष्ट मिल्दछ भने उनीहरूले सकेको रत्न, होइन, रत्न भनेको अब हजुरहरूले बुझिहाल्नुहुन्छ विभिन्न, अनि जमिन भनेको अब घर घरेरी जग्गा जमिनहरू भए आफ्नो सामर्थ्य अनुसार सामर्थ्य हुनेले दिन्छ नि कुरा हो। जुन आफ्नो जीविकै सकिँदैन भने दिन सक्दछन्, होइन, किनभने आफ्नो जीविका मासेर चाहिँ दान गर्न हुँदैन। फेरि यसो शास्त्रले यो कुरा पनि बताएका छन् कि आफ्नो जीविकै मासेर कसैले दान गर्दछ भने त्यो अधम दान हो भनेर बताइएको छ फेरि, किनभने आफ्नो जीविका हुन पर्यो, आफूसँग छ, होइन, अब 4-5वटा 6-7वटा घडेरी हुनेले त गर्न पनि सक्छ, कुरा त्यो हो कि भन्न खोजेको त्यो हो। अब आफू बसेकै घर दान दिनु भन्न खोजेको चाहिँ होइन फेरि प्यारा भक्त भागवतहरू, यहाँनिर यी कुराहरू बताइएको रहेछ। अनि यहाँनिर बताइएको छ जमिन र घर लगायत भन्ने कुराहरू अब यो आफ्नो श्रद्धा अनुसारको कुराहरू हो। अब यहाँनिर भनिन्छ अगाडि गएर, त्यस पछाडि सबै सामग्रीसहित आफूलाई गुरुको सेवामा समर्पित गरिदिनु पर्दछ। सम्पूर्ण सामग्रीसहित म पनि हजुरकै हो, मेरो चाहिँ धन सम्पत्ति पनि हजुरकै हो भन्ने अब यो पहिले पहिले महाराजहरूले, होइन, राजाहरूले हो त्यसरी आफ्ना गुरुलाई, आफूलाई मानेका गुरुलाई हो त्यसरी गर्थे नि, उनीहरूले सिद्धि पनि प्राप्त गर्थे, होइन। अब अहिले त अब हामी चाहिँ कलियुगका कलिसुत प्राणी भयौँ, कहाँ यो सबै हामीले त्यसरी भन्नै सक्दै सक्दैनौँ, गर्न सक्दै सक्दैनौँ, धेरै गाह्रो छ प्यारो भक्त भागवतहरू। र अचेल अब गुरुहरू पनि अब तपाईँकै हो भनिसक्दा नामसारी त्यो लोभी पनि हुनु भएन, लालची पनि हुनु भएन, होइन। अब कलियुगमा त विभिन्न समस्याहरू छन्, र पनि अब कति श्रद्धा छ भने अब त्यही अनुसारका गुरुहरू पनि भेटिन्छ, त्यही अनुसारका भक्तहरू पनि भेटिन्छ प्यारा भक्त भागवतहरू। अब यहाँ धेरै कुराहरू छन् प्यारा भक्त भागवतहरू। यहाँ अब यहाँ भन्नुहुन्छ अगाडि, यसरी आफ्नो सामर्थ्य अनुसार आनन्दित मनले, यहाँ आफू दुखी भएर होइन फेरि, ला मैले त दान गरेँ अथवा मैले त यति दान दिएँ नि हो ती गुरुलाई भनेर सुनाउन थालियो दान दिएको कुरा, होइन, मैले त यसरी दान पो गरेँ त भनेर त्यतिखेर फुइँ लडाइयो, अरूलाई सुनाइयो भने त्यतिखेर आफूले मजा लियो, दान गरेको पुण्य त्यतिखेरै सकिन्छ है। यो कुरा हामीले बुझ्नुपर्दछ। भर्सक हामीले गुप्त दान गर्ने हो। अब मैले त यो त पहिले पहिले पनि धेरैचोटि भनेको छु प्यारो भक्त भागवतहरू, र भर्सक अब आफ्नै मुखले चाहिँ कसले दान दिएका कुराहरू पनि अब उहाँले यति दिनुभयो भनेर भन्न नपरोस् भन्ने चाहिँ मैले चाहिँ अहिलेसम्म यही ठानिराखेको छु र भगवान्सँग यही प्रार्थना पनि गरिराखेको छु। यदि भन्यो भने अरू कसैको मुखबाट भन्ला नि त आफ्नो ठाउँको कुरो हो, यो कुरा हो। र भर्सक हामीले गुप्त दान गर्ने, गुप्त हिसाबले हामीले अरूलाई दान दिन सक्दछौँ, तर दान दिइसकेपछि आनन्द चाहिँ आओस् फेरि, ओहो मैले त यता तिर्नुपर्ने थियो, यता दान दिएँ भन्ने नहोस् के। यसको मतलब हामीले धर्मका लागि गर्ने हो नि त, अधर्मका लागि होइन। यदि अधर्मका लागि गरियो भने त सकिगयो त्यतिखेर, त्यो त अधर्म। अब हामीले भन्न थालियो, बखान गर्न थालियो होइन, हामीले चाहिँ अब विभिन्न नकारात्मक कुराहरू सोच्न थालियो भने त्यो अधम दान हुन्छ, त्यो दानको कुनै महत्त्व हुँदैन। यो कुरा हामीले बुझ्नुपर्दछ। अब आनन्दित मनले गुरुको पूजा गरेर गुरुबाट मन्त्र र मन्त्रको अर्थको उपदेश लिनुपर्दछ भन्ने कुरा छ। यो दान अब मन्त्र लिने विधि नि, जस्तै केही दान दक्षिणा आदि टक्र्याएर अलिकति यसलाई चाहिँ बुझेर गुरुको मुखबाट मन्त्र लिनुपर्दछ, उपदेश लिनुपर्दछ भन्ने कुरा फेरि यहाँ पनि आयो। प्यारा भक्त भागवतहरू, यसरी सन्तुष्ट भएका गुरुले आफ्नो शिष्यलाई समुद्रको किनारमा, नदीको किनारमा, गाईको गोठमा, देवताको मन्दिरमा अथवा कुनै पनि पवित्र ठाउँमा वा घरमा पनि अथवा घरमै आएका आफ्ना भक्तहरूलाई पनि मन्त्र प्रदान गर्न सक्नुहुन्छ। यो विधिहरू रहेको छ। घरमा सिद्धिदायक समय आएपछि अब मन्त्र दिने अथवा मन्त्र लिने भनेर चाहिँ जतिखेर पायो त्यतिखेर लिनुहुने रहेनछ। यहाँ शिव पुराणमा प्रष्ट रूपमा बताइएको छ फेरि प्यारा भक्त भागवतहरू, यो पनि हामीले बुझ्नुपर्दछ होइन। अब यहाँ धेरै कुराहरू छन्, अब यसलाई हामीले बुझ्न सकियो, विचार गर्न सकियो भने यसबाट हामीले पूर्ण फल प्राप्त गर्न सक्छौँ। अब होइन कचाकुचुक जस्तो भए त्यस्तो भइहाल्छ नि भन्ने हिसाब नै छ भने त आफ्नो हिसाबको कुरो हो फेरि यहाँनिर होइन। यी कुराहरू छन्। यहाँनिर के बताइयो त भन्दा शुद्ध समय पारेर मुहूर्त जुराएर भन्ने कुरा हामीले त्यो कुरा बुझ्नु पर्यो। मुहूर्त जुराएर हामीले चाहिँ के गर्नुपर्ने रहेछ, मन्त्र लिनुपर्ने रहेछ। जस्तै शुभ तिथि, नक्षत्र, योगमा विधिपूर्वक यहाँनिर मेरो ज्ञान अरूलाई दिनुपर्दछ भन्नुहुन्छ भगवान् शिवजी। अब यो ओम नमः, अब यही हो मन्त्र फेरि होइन, मन्त्र यही हो। तर यो मन्त्रलाई विधिवत हिसाबमा मुहूर्त जुराएर चाहिँ कानमा फुकिएको छ भने त्यो मन्त्रको महत्त्व धेरै रहन्छ होइन, त्यसको चाहिँ धेरै ठुलो महत्त्व हुन्छ। अब होइन त्यत्तिकै हामीले गर्छौँ भने त अब त्यो आफ्नो भक्ति हो, आफ्नो श्रद्धा हो, आफूले गर्न पाइयो, त्यसमा कसैको पनि रोकटोक पनि हुँदैन। त्यो आफ्नो श्रद्धाको हिसाबले, आफ्नो हिसाबले आफूले गरे हो, आफूले गर्न सकिन्छ। तर यदि हो हामी पूर्णता चाहन्छौँ है, अलिकति परम्पराबाटै अगाडि बढ्न चाहन्छौँ भने चाहिँ विधि यो रहेको छ भन्न खोजे हो प्यारो भक्त भागवतहरू। यहाँनिर मैले हजुरहरूलाई बुझाउन खोजेको, भन्न खोजेको कुरो यो हो, यसरी बुझ्नु पर्यो। र यहाँनिर जस्तो छ श्री शिव महापुराणमा हजुरहरूले पनि आफैले पनि पढ्न सकिहाल्नुहुन्छ, जस्तो छ यहाँ त्यस्तै मैले हजुरहरू समक्षमा श्रवण गराएको छु। किनभने अलिकति नियम बुझ्यो, अलिकति विधि बुझ्यो भने मात्रै हामीलाई राम्रो हुन्छ, नत्र यहाँनिर विभिन्न लापरवाहीहरू हुन्छ नि होइन। यहाँ भक्तहरूबाट मात्रै लापरवाही होइन, गुरुहरूबाट पनि लापरवाही भइरहेको छ, त्यस्तो हुन्छ, धेरै ठाउँमा हामीले देखाएको छ नि त। त्यो भइसकेपछि यो सबै कुरा हामीले बुझ्ने, सबै कुरा जान्ने मौका पाउनुपर्दछ र जान्ने प्रयत्न गर्नुपर्दछ। हामीले जान्ने प्रयत्नै नगर्नु चाहिँ हाम्रो गल्ती हो, तर हामीले प्रयत्न गर्दा गर्दै पनि काहीँ त्रुटि हुन्छ भने त्यसमा हामीले क्षमा पाइन्छ। फेरि प्यारा भक्त भागवतहरू, प्रयत्नै नगर्नेलाई चाहिँ दोष लाग्छ। प्रयत्न गर्न खोज्छ, उसले गर्न खोज्छ, तर त्यहाँ सामान्य केही त्रुटिहरू हुन्छ भने भगवान्ले क्षमा गरिदिनुहुन्छ, किनभने बुझ्नुहुन्छ नि त। हामी त उहाँका लागि त सन्तति छोराछोरी जस्तै हो। पितामाताले छोराछोरीले गल्ती गरे तापनि यसो अलिअलि हप्काउनुहुन्छ, कराउनुहुन्छ, तर पनि माया त लाग्छ नि त होइन। आफूले कृपा गर्नुपर्ने बेलामा, आफूले चाहिँ साथ दिनुपर्ने बेलामा दिनुहुन्न त बुवा आमाले। ल छोराछोरीले यसो गल्ती गरेछ अरे त उसलाई कराउनुहुन्छ, कुट्नु होला होइन, डाँट्नु होला, तर पराया खण्डमा उसलाई 5-10 लाख होइन, उसलाई चाहिँ रुपियाँ पैसा आवश्यक परेको बेला पनि दिएको हुनुहुन्छ, सहयोग गरेको हुनुहुन्छ होइन, कृपा गर्नुहुन्छ। यसरी बुझ्नु पर्यो कि हामीले अब गर्नै खोजिएन भने चाहिँ त्यो चाहिँ गल्ती हुन्छ भन्न खोजेको यो हो। उहाँका पुत्रहरू हौँ हामी त, उहाँका सन्तति हौँ हामी त, त्यसैले उहाँले हाम्रो रक्षा अवश्य पनि गर्नुहुन्छ। त्यसैले जान्ने प्रयत्न गर्नुपर्छ, गर्न खोज्ने प्रयत्न गर्नुपर्दछ। आफूसँग धन छैन, आफूसँग मन छ नि त होइन, अब धनै त नहोला, मन छ भने यहाँ धन ए लाखौँका लाखौँ, करोडौँका करोडौँ थुपार्नुपर्छ भन्ने पनि होइन होइन। थोरै आफ्नो विधिले, आफ्नो हिसाबले, आफ्नो गच्छे अनुसार, आफूले सक्ने अनुसार, आफ्नो जीविका चल्ने हिसाबले हैन, आफूले कर्महरू गर्न सकिन्छ, आफूले कामहरू गर्न सकिन्छ। यी कुराहरू छन्, हामीले यसरी बुझ्नुपर्दछ प्यारा भक्त भागवतहरू। अब हेर्नुहोस् यहाँनिर, अब यहाँनिर बताइएको छ, अनि यहाँनिर बताइएको छ अब यसरी विधिपूर्वक ज्ञान दिनुपर्दछ भन्नुहुन्छ भगवान शिवजीले। एकान्त ठाउँमा ज्यादै प्रसन्न भएर, हो हल्ला भएको ठाउँमा पनि मन्त्र लिनु हुँदैन, एकान्त ठाउँमा मन्त्र लिनुपर्दछ हैन, यसरी बताइएको छ। मन्त्र लिँदाखेरिको यो एउटा नियम हो, एउटा विधि हो। ए हो हल्ला छ, ड्याङड्याङ र डुङडुङ छ यताउता हैन, हल्ला र खल्ला गरेर अनि सामूहिक हिसाबमा हामीले कहिले पनि मन्त्र दिनुहुन्न। एकजनालाई एकचोटि अथवा एक एकजनालाई बेग्ला बेग्लै हिसाबले मन्त्र दिनुपर्दछ। यो कुरा छ, एकान्त स्थान हुनु पर्यो, त्यो बताइयो। त्यहाँ हो हल्ला हुनु भएन, यसको मतलब यो कुरा यहाँनिर रहेको छ। हेर्नुहोस्, अब उच्च स्वरमा हामी दुवैको त्यो उत्तम मन्त्र शिष्यलाई राम्ररी उच्चारण गर्न लगाउनु पर्दछ। उच्च भनेको बाहिर सबैले सुन्ने गरी चाहिँ होइन कि आफूले चाहिँ सुनियोस्। अब आफूले मात्रै सुन्नको लागि त वरिपरि अरू मान्छे हुनु भएन होइन, अलिकति उच्च स्वर पनि चाहियो। त्यसको कारणले गर्दा, त्यसै कारणले गर्दा एकान्त भनिएको हो। आफ्नो शिष्यलाई उच्चारण गर्न लगाउनु पर्दछ कि उसले शुद्ध उच्चारण गर्छन् कि गर्दैनन्, शुद्ध उच्चारण गरून्, यो भाव उत्पन्न हुनुपर्दछ गुरुमा पनि। यसरी उच्चारण गर्न लगाउनु पर्दछ। त्यो मन्त्र पटक पटक उच्चारण गर्न लगाउँदै गुरुले शिष्यलाई तिम्रो कल्याण होस् भन्नुपर्छ, तिम्रो मङ्गल होस् भन्नुपर्छ, तिम्रो चाहिँ प्रिय होस् भनेर आशीर्वाद दिनुपर्दछ। शिष्यले उच्चारण गर्दै गरेका हुन्छन्, गुरुले हो त्यसरी भन्दै आशीर्वाद दिनुपर्दछ। यसरी गुरुले शिष्यलाई मन्त्र र आज्ञा दिनुपर्दछ। यस प्रकारले गुरुबाट मन्त्र र आज्ञा पाएपछि शिष्यले एकाग्रतापूर्वक सङ्कल्प गरेर मूल मन्त्रको साधनासहित प्रत्येक दिन त्यो मन्त्रको जप गर्नुपर्दछ। त्यो सङ्कल्पसहित हामीले मन्त्र लिनुपर्ने हुन्छ। अब यहाँ मन्त्र लिने भन्ने बित्तिकै त्यतिकै कचाकुचुक तरिकाले अब यहाँ बुझ्दै नबुझिकन मन्त्र ल्याएछन् धेरै होइन, हामीले धेरैको सुनेका छौँ यहाँनिर, त्यो कुरा छ। त्यसरी हुँदैन कहिले पनि प्यारा भक्त भागवतहरू। आफूले शुद्ध हिसाबले सङ्कल्पसहित हामीले मन्त्र लिनुपर्दछ भन्ने कुराहरू छन्। यहाँनिर विधि छ मन्त्र लिने पनि, प्रक्रिया छ होइन, यो कुराहरू हो। त्यसरी लिएको मन्त्रले चाहिँ काम गर्छ, नत्र त हामीलाई राम्रो हुँदैन। हेर्नुहोस्, अनि अब यहाँनिर मन्त्र लिइसकेपछि त्यसलाई प्रत्येक दिन जप गर्नुपर्दछ। प्रत्येक दिन एक, अब आफूले सक्ने जति, जस्तै आफूले कति दिन म मन्त्र जप गर्न सक्छु भन्ने हिसाब हुन्छ। हुन त अब यहाँनिर मन्त्रको सङ्ख्या त धेरै बताइएको छ, 1008 मन्त्र भनिन्छ। अब 1008 सकिएन भने 108 मात्रै त हामीले जप्न सक्छौँ होइन। ओम नमः शिवाय ओम नमः शिवाय जप्न कति मिनट लाग्छ? 5 मिनटमा सकिन्छ, 5 मिनट पनि लाग्दैन। ल हेर्नुहोस्, 108 जप्नका लागि हामीले त्यति जप्न सक्दछौँ। जसले यसरी जप गर्छ नि त्यसले परम गतिलाई प्राप्त गर्दछ। आफू खुसीले जपेको मन्त्रले भन्दा गुरुमुखी भएर जपेको मन्त्रले उसलाई परम गति प्रदान गर्दछ, यसरी बताइएको छ। जसले प्रत्येक दिन यहाँ संयममा रहेर रात्रिमा मात्र भोजन गर्छ र मन्त्रका जति अक्षर छन् त्यति लाखको 4 गुणा जप पूर्ण गर्छ, त्यसलाई पौरश्चरणिक भनेर भन्ने गरिन्छ। यहाँनिर भन्ने गरिन्छ पुरस्चरण भनेर हामीले भन्ने गर्दछौँ नि। पौरस चरणिक भनेको चाहिँ त्यो व्यक्तिले पुरस्चरण गर्यो, यसको मतलब यस्तै यहाँ बताइयो। जसले मूल मन्त्रको साधना गरेर प्रत्येक जप गरिरहन्छ त्यो लोकमा त्यो जस्तो अर्को कोही पनि हुँदैन, अथवा यो लोकमा त्यो जस्तो सिद्धहरू कोही पनि हुँदैन, त्यो व्यक्ति सिद्ध हो भनेर यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, यहाँनिर धेरै कुराहरू छन्। यो मन्त्रको साधना गर्ने, स्नान गरेर शुद्ध स्थानमा आफ्नो हृदयमा तिमी सहित म शिव र आफ्नो गुरुको चिन्तन गर्दै उत्तर वा पूर्वतिर फर्किएर स्थिर आसनमा बसेर मनलाई एकाग्र बनाएर आगो वा पानी लगायतले पाँचवटै तत्त्वलाई शुद्ध बनाएर मन्त्रको न्यास गर्नुपर्दछ, जप गर्नुपर्दछ। कता फर्किएर रहेछ? पूर्व अथवा उत्तर फर्किएर जप गर्नुपर्यो। चिन्तन कसको गर्नुपर्यो? मन्त्र लिने गुरुको, अनि त्यहाँबाट शिव र पार्वतीको। शिव र पार्वतीको के गर्नुपर्यो? स्मरण गर्नुपर्यो। यहाँ भन्नुहुन्छ भगवान शिवले, तिम्रो र मेरो ध्यान गर्दै अनि मन्त्र दिने गुरुको ध्यान गर्दै अनि उत्तर अथवा पूर्व फर्किएर शुद्ध आसनमा बसेर मन्त्र जप गर्नुपर्दछ, अनि मात्रै हुन्छ। यहाँ यसरी बताइयो। जोसुकैबाट जस्तोसुकैबाट मन्त्र पनि लिनु हुँदैन, फेरि अलिकति बुझेर जानेर आफूले जोबाट चाहिँ मार्गदर्शन पाइएको छ आजसम्म, हैन, जोबाट चाहिँ धर्म मार्गमा लाग्न पाइएको छ अथवा जसबाट चाहिँ आफ्नो जीवन परिवर्तन गर्ने केही शिक्षा पाइएको छ, केही चाहिँ आफूले चाहिँ केही ज्ञानहरू पाइएको छ भने तिनीहरूलाई गुरु मान्नुपर्दछ भनेर बताइएको छ। अब जान्दै नजानेका, सुन्दै नसुनेका, हैन, जसबाट कहिले ज्ञान नै प्राप्त गर्न सकिएको छैन अनि कसैको होरेको भरमा चाहिँ हामी लाग्नु हुँदैन, यसरी बताइएको छ। किनभने उनीहरूमा निष्ठा रहँदैन भोलि। यदि निष्ठा रहेन, श्रद्धा रहेन भने त्यसको कुनै पनि अर्थ रहँदैन। यी नियमहरू छन् क्या, यहाँनिर धेरै नियमहरू छन् प्यारो भक्त भागवतहरू। गुरुप्रतिको आस्था, श्रद्धा, भक्ति हुनुपर्दछ। त्यसका लागि अलिकति चिनेको, जानेको, जसबाट चाहिँ ज्ञान पाइएको छ, जसलाई चाहिँ जहिले पनि हामीले चाहिँ मान्न सकिन्छ, हो त्यस्ता गुरुहरूलाई आफूले आफ्नो गुरु बनाउनु पर्दछ। यहाँनिर बताइयो। यसरी न्यास गरिसकेपछि प्राण र आसनलाई वशमा राख्दै हामी दुवैको स्वरूपको ध्यान गरेर मन्त्रको रूप, ऋषि, छन्द, देवता, बीज, शक्ति र मन्त्रको वाच्यको अर्थरूपी मेरो स्मरण गरेर 5 अक्षर भएको यो मन्त्रको जप गर्नुपर्दछ भनेर यहाँ बताइएको छ। प्यारो भक्त भागवत, आगमको अर्थका ज्ञाताहरूका अनुसार मानस जप उत्तम बताइएको छ। उपांशु अरूले नसुन्ने गरी मुखले भन्दै मन्त्र जप्ने विधि छ, यसलाई उपांशु भनिन्छ। यसलाई मध्यम भनेर बताइएको छ। र वाचिक जप निम्न कोटिको हो, जस्तै अरूले सुन्ने गरी हामीले जप गर्छौँ, हैन, अरूले चाहिँ सुन्ने गरी हामीले चाहिँ प्रष्ट रूपमा बोलेर धेरै साह्रो साह्रो बोलेर जप गर्छौँ भने त्यो चाहिँ के हो, निम्न कोटिको जप हो भनेर यहाँनिर बताइएको छ। सबले भनौँ हर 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 महादेव। हामीले बुझ्यौँ यहाँनिर के बुझ्यौँ त भन्दा हामीले जप गर्दाखेरि मानसिक हिसाबले हामीले जप गर्नुपर्ने रहेछ, त्यसलाई उत्तम जप भनिन्छ। बिस्तारै नि मनमनले जप गर्नु पर्यो, अरूले सुन्ने गरी होइन, यसको मतलब। अनि जसले चाहिँ उच्च र नीच स्वरमा स्पष्ट र अस्पष्ट पद र अक्षरसँगै वचनले मन्त्र उच्चारण गर्छ उसको यो जपलाई वाचिक भनिन्छ। जुन जपमा जिब्रो मात्र हल्लिन्छ, वचन ज्यादै सानो स्वरमा अक्षरहरूको उच्चारण हुन्छ, अरूले सुन्न सक्दैनन्, यस प्रकारको जपलाई उपांशु भनेर भन्ने गरिन्छ। जुन जपमा अक्षर वन पंक्तिको एक वर्णबाट अर्को वर्णको एक पदमा अर्को पदको अनि त्यस्तै प्रकारले शब्द र अर्थको मनमा पटक पटक चिन्तन हुन्छ, त्यसलाई मानसिक जप भनेर भन्ने गरिन्छ। वाचिक जपले एक गुणा फल मिल्दछ, भनेको साह्रो साह्रो बोलेर जप गरियो भने एक गुणा मात्रै फल मिल्यो। उपांशु जपले 100 गुणा फल मिल्दछ। यो मुख चलाएर नि, ओठ चलाएर जप गरिन्छ भने चाहिँ त्यसको 100 गुणा फल हामीलाई मिल्दछ भने मानसिक जपको फल भनेको 1000 गुणा ज्यादा हुन्छ भनेर बताइएको छ। यसरी बताइयो। सगर्भ अब यहाँनिर जपले त्योभन्दा 100 गुणा धेरै फल दिन्छ भनेर बताइएको छ। जुन जप प्राणायामद्वारा गरिन्छ, प्राणायाम गरेर गरिने जुन जप हुन्छ यसको त धेरै ठुलो फल छ, त्यसलाई सगर्भ जप भनेर भन्ने गरिन्छ, जुन प्राणायामद्वारा जप गरिन्छ। अगर्भ जपबाट पनि आरम्भ र अन्तमा प्राणायाम गर्नुपर्दछ भनेर बताइएको छ। मन्त्रको ज्ञाता साधकले प्राणायाम गर्दाका समयमा 40 पटक मन्त्रको स्मरण गर्नुपर्दछ। जसले यो नियम पालन गर्न सक्दैन उसले आफ्नो क्षमता अनुसार मानसिक जप गर्नुपर्दछ। 5, 3 वा 1 पटक अगर्भ वा सगर्भ प्राणायाम गर्नुपर्दछ। यी दुवैमध्ये सगर्भ प्राणायामलाई उत्तम मानिएको छ। यो सगर्भ भन्दा पनि ध्यानसहित गरिएको जपलाई 1000 गुणा फल दिने बताइएको छ। ध्यान गरेर जप गरिन्छ भने सबै प्रकारका जपमध्ये आफ्नो क्षमता अनुसार एउटा अवश्य पनि जप गर्नुपर्दछ। कुन प्रकारले आफूले जप गर्न सकिन्छ त्यही प्रकारले आफूले जप गर्नुपर्दछ। यसको मतलब यहाँ बताएका सबै नियमलाई पालना गर्न हामीले जुन नियमलाई पालना गर्ने प्रयत्न गर्नुपर्दछ। अब यो जप गर्ने विधि छ नि, यो जप गर्ने विधि मध्ये कुनै पनि एक विधिले हामीले जप गर्न सक्दछौँ। अब कस्तो हिसाबले हामीले जप गर्न सक्छौँ त्यस्तै प्रकारको फल पाउँछौँ। यसको मतलब त्यही बताइयो यहाँ। यसै गरी औँलाले जपको गणना गर्दा 1 गुणा फल पाइन्छ, रेखाले गणना गर्दा 8 गुणा, पुत्रनजीवीको दानाको मालाले गणना गरे त्यसरी गणना गरेर जप गर्दा 10 गुणा, शङ्खको जुन दानाहरू हुन्छ शङ्खको दानाले 100 गुणा ज्यादा फल मिल्ने गर्दछ हामीलाई जप गर्दाखेरि। हेर्नुहोस् है, कुनको मालाले जप गर्दा कति फल मिल्छ। मुगाको मालाले जप गर्दा 1000 गुणा ज्यादा फल हामीलाई मिल्दछ।
स्फटिकको मालाले 10,000 गुणा ज्यादा फल हामीलाई मिल्दछ भनेर बताइएको छ। मोतीको मालाले लाख गुणा ज्यादा फल मिल्दछ हामीलाई जप गर्दाखेरि मालाको प्रयोग यहाँ। अनि पद्माक्ष कमलको गट्टा भनेर भन्ने गर्दछौँ। कमलको गट्टाले 10 लाख गुणा ज्यादा फल हामीलाई मिल्दछ। कमलको गट्टाको मालाले जप गरियो भने 10 लाख गुणा ज्यादा हामीलाई फल मिल्ने भयो। र सुनबाट बनाइएको जुन माला हुन्छ त्यो मालाले त्यो बनाइएको जुन मालाको गेडा हुन्छ त्यसले गणना गर्दा कोटी गुणा उसलाई फल मिल्दछ। कुशको गाँठोले, हजुरहरूले बुझ्नुहोला, कुशको गाँठोले अथवा रुद्राक्षले जपको गणना गर्दा अनन्त गुणा पुण्य मिल्दछ। सबले भन्नु हर हर महादेव। ल हेर्नुहोस्, सुनभन्दा पनि ज्यादा पुण्य दिने फल दिने रुद्राक्षको दाना रहेको छ। रुद्राक्षको दानाले हामीले जप गरियो भने त्यो जपको महत्त्व त कति हो कति वर्णनै गर्न सकिन्न। 30वटा रुद्राक्षको मालाले जप गर्दा धन प्राप्ति हुन्छ। अब हेर्नुहोस् है, यहाँ धेरै कुराहरू बताइएको छ। यस्तै प्रकारले अन्य कति दानाको रुद्राक्षले जप गर्दा के फल प्राप्ति हुन्छ त्यो भोलि हामीले श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।